र आज हामी यशैयाको पुस्तक 40 अध्यायबाट परमेश्वरको वचन सुन्न गइरहेको छौँ। र यशैया 40 अध्यायको 31 पदमा यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। आज विशेष गरेर हामीले परमेश्वरले दिनुभएको आशा सम्बन्धी हामी परमेश्वरको वचन सुन्न गइरहेको छौँ र आजको वचनको विषय हामीले हेर्न सक्छौँ। आज मैले आजको वचनको विषयलाई यसरी तयार पारेको छु, चिल जस्तै माथि उड्नु, चिल जस्तै माथि उड्नु। परमेश्वरले हामीलाई आफ्नो पुत्र येशूको नाउँमा चुन्नुभएको छ। उहाँले हामीलाई आफ्नो पुत्र येशूको रगतले किन्नुभएको छ। हामी परमेश्वरको नजरमा एकदमै बहुमूल्य छौँ। यस कारणले परमेश्वरले चाहनुहुन्छ हामी उहाँको आशामा जिउन सकेका हौँ। योभन्दा अगाडिको हप्तामा भाइ महेशले सान्त्वनाको बारेमा बोल्नुभएको थियो र यशैया 40 अध्यायको 1 पददेखि नै परमेश्वरको सान्त्वनाको सुरुवात भएको छ। मैले 2 हप्ता अगाडि वचन तयार गर्दाखेरि मैले भाइलाई केही पनि भनेको थिइनँ, तर जब म वचन तयार गर्दै गएँ, भाइले बोल्नुभएको वचन मैले सम्झेँ। उहाँले सान्त्वनाको बारेमा बोल्नुभएको थियो र त्यो सान्त्वनापछि परमेश्वरको आशा आउँदछ। आमेन। यशैया 40 अध्यायको 1 पदमा लेखेको छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना, सान्त्वना। आमेन। परमेश्वरले हामीलाई उहाँको सान्त्वनालाई पक्रिएर अगाडि बढ्न सकेका हौँ भन्ने उहाँले इच्छा गर्नुहुन्छ, तर त्यसको लागि हामीलाई आशा चाहिन्छ। कुनै पनि व्यक्तिलाई यदि हामीले सान्त्वना दिन चाहन्छौँ भने हामी त्यो व्यक्तिलाई केही कुराहरू भनेर, केही कुराहरू दिएर, केही कुराहरू देखाएर हामीले सान्त्वना दिने गर्दछौँ। र परमेश्वरले यशैया 40 अध्यायमा सान्त्वना दिने बेलामा उहाँले आफ्ना प्रतिज्ञाहरू देखाएर, आफ्नो शक्तिको बारेमा बताएर, आफ्नो वास्तविकतालाई प्रकट गरेर उहाँले इजरायल जातिलाई केही कुरा सिकाउनु भएको छ। किनभने परमेश्वरले इजरायल जातिलाई आफ्नो लागि यो संसारबाट अलग्याउनु भएको थियो। अझ यसलाई हामीले राम्रोसँग बुझ्नको लागि यशैया 40 अध्यायको 27 पददेखि हेर्नेछौँ। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँ परमेश्वरको आशा प्राप्त गर्ने व्यक्ति कस्तो हुन्छ भन्ने बारेमा बताउनको लागि परमेश्वरले यशायाको पुस्तकको 40 अध्यायको 31 पदमा चिलको उदाहरण दिनुभएको छ। चिलको उदाहरण दिनुभएको छ। परमेश्वरले चिलको उदाहरण दिनुको कारण छ। हामीले परमेश्वरको वचनमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। प्रस्थान 19 अध्यायको 3 र 4 पद। नेपाली भाषामा चिललाई गरुड भनेर लेखिएको छ, इङ्ग्लिसमा इगल भन्छ। अनि यो चिलको बारेमा प्रस्थानको पुस्तक 19 अध्यायको 3 र 4 पदमा एकदमै स्पष्ट प्रकारले बताइएको छ। परमेश्वरले आफ्नो जातिलाई दासत्वको देशबाट चिलको जस्तै उहाँले बोकेर उनीहरूलाई उद्धार गर्ने इच्छा गर्नुभएको थियो। यस कारणले गर्दा निराश भएकाहरूलाई परमेश्वरले आशा दिनको लागि चिलको उदाहरण दिनुभएको छ, किनभने चिलमा परमेश्वरको स्वभावहरू झल्केको छ। यस कारणले प्रिय हो, हामी आशावान व्यक्ति बन्नको लागि चिलको जस्तै माथि माथि के गर्नुपर्छ? मैले अध्ययन गर्दै थिएँ, यो संसारमा कुन देशमा बढी मानिसहरू निराश छन् भनेर म छक्क परेँ। मैले WHO, world health organisation अथवा विश्व स्वास्थ्य सङ्गठनको डाटा मैले हेर्दै थिएँ। WHOले आशाको विपरीत निराशा भन्ने कुरालाई रोग भनेको छ, रोगसँग तुलना गरेको छ, डिप्रेसन भनेको छ। धेरैचोटि हामीले हात, खुट्टा, आँखा, मुख, शरीरका विभिन्न अङ्गहरूको उपचार गर्नको लागि ठुल्ठुलो रकम खर्च गर्दछ, तर निराशबाट आशा पाउनको लागि हामी त्यति खासै जोड दिँदैनौँ। तर रिपोर्टले एकदमै स्पष्ट देखाएको छ, निराशा अथवा डिप्रेसन एउटा डरलाग्दो रोग। म अझ बढी छक्क के पर्यो भने संसारमा सबैभन्दा बढी डिप्रेसनमा गएका मानिसहरू टप 10मा अमेरिका, स्पेन, पोर्चुगल, ग्रिस र यस्ता थुप्रै देशहरू पर्छन्। मेरो लागि अलिकता यो अचम्मको कुरा भयो, किनभने मानिस अमेरिका जानको लागि त ज्यान फालेर आफ्नो देश, आफ्नो परिवार छोडेर जान्छन्। मेरो नाता कुटुम्बमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अमेरिका जानुभएको लगभग लगभग 12 वर्षदेखि 14 वर्ष भयो, 12देखि 14 वर्षको हाराहारी भयो होला। उहाँ जानुभएको, विवाह गरेर उहाँको एउटा छोरी भयो, त्यसपछि जानुभयो, अहिलेसम्म आउनुभएको छ। उहाँको श्रीमती खुसी हुनुहुन्छ, उहाँ पनि हेर्दाखेरि खुसी नै हुनुहुन्छ, तर उहाँहरूको एउटै कुरा, अमेरिकामा गइसकेपछि आफ्नो परिवारलाई पनि ल्याउन पाइयोस्। यस कारणले प्रिय हो, मानिसले यस्तो भौतिक संरचना र विकसित राष्ट्रमा जानको लागि कति ठुलो मूल्य चुकाउँछ, तर रिपोर्टले के देखाएको छ भने त्यहाँका मानिसहरू एकदम बढी डिप्रेसनमा छन्। र डिप्रेसन हुँदाखेरि के के हुन्छ भन्ने बारेमा पनि त्यहाँ डब्लुएचओले आफ्नो रिपोर्टमा यसरी देखाएको छ। डिप्रेसनको लक्षणहरू: निरन्तर दुखी वा शून्यता महसुस हुनु, आनन्द वा रुचि हराउनु, ऊर्जा कमी, थकानको महसुस। सहायक लक्षण: आत्मग्लानि, आत्महीनता, निराशावाद, भविष्यको आशा गुमाउनु, निद्राको समस्या, भोक घट्नु वा बढ्नु, निर्णय गर्ने समस्या, आत्महत्या सोच या प्रयास। यसरी डिप्रेसनको लक्षण देखाउँदाखेरि कता कता हामीले के लाग्छ, म पनि यही श्रेणीमा पर्छु कि, किन केही आनी बानी त मिल्दो रहेछ। प्रिय, हाम्रो लागि यो एकदम गम्भीर कुरा हो, गम्भीर कुरा हो। तर परमेश्वरलाई धन्यवाद होस्, हामीसँग एकजना यस्तो परमेश्वर हुनुहुन्छ, एकजना यस्तो राजा हुनुहुन्छ जसले डिप्रेसनलाई कलवरी क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भएको छ। आमेन। र उहाँले हाम्रो हृदयमा जीवित आशाको रङ लगाइदिनु भएको छ। यस कारणले गर्दा ख्रिस्ट येशूको जीवित आशा पाएका उहाँका छोराछोरीहरूलाई एउटा ठाउँ छ जहाँ गएर आफ्नो डिप्रेसनलाई हटाएर परमेश्वरको आशालाई बोकेर परमेश्वरको महिमा गर्ने त्यो ठाउँ छ, परमेश्वरले दिनुभएको छ। आमेन। यस कारणले गर्दा हामीलाई निराशा हुनु पर्दैन यदि हामीले परमेश्वरको वचन पालन गरेका छौँ। यशैया 40 अध्यायमा जब हामीले हेर्छौँ भने त्यसलाई अध्ययन गर्दाखेरि यशैयाले लगभग येशू ख्रिस्ट जन्मनु भएको 700 वर्ष अगाडि अगमवाणी बोल्यो। इजरायल देशले गरेका पापको साटोमा उनीहरू निर्वासमा जानुपर्छ अथवा इजरायल देशले पाप गरेपछि उनीहरू बेबिलोनको साम्राज्यमा आफ्नो देशदेखि धेरै टाढा जानुपर्छ र अरू देशको दासत्वपन भएर केही वर्ष रहनुपर्छ। त्यो क्रममा यशैया अगमवक्ताले यशैया 40 अध्यायमा अगमवाणी गरेको छ र त्यो जाति जसलाई परमेश्वरले चुन्नुभएको थिए उनीहरूले गुनासो गरे। उनीहरूको गुनासो के थियो? हामीले जब बाइबलमा अध्ययन गर्न जाँदैछौँ भने त्यसलाई राम्रोसँग हेर्नुपर्छ। उनीहरूको गुनासो के थियो भने, हामी कष्टमा छौँ, परमेश्वरले हाम्रो वास्ता गर्नु भएन। हामी दासत्वको देशमा छौँ, परमेश्वरको प्रतिज्ञाहरू खोइ जो परमेश्वरले हाम्रो लागि गर्नुभएको थियो। हाम्रो अपमान भयो, परमेश्वरले किन हाम्रो अपमानको साटोमा आदरमान इज्जत दिनु भएन? हामीलाई अन्याय भयो, किन परमेश्वरले न्याय गर्नु भएन? हामी ठिकै छ पाप गऱ्यौँ, तर पाप गरेपछि पापैमा नष्ट भइरहने र के परमेश्वरको आशा छैन र?
त्यस्तो उनीहरूले सोचिरहेको थिए। अनि कता कता कतिले पश्चाताप पनि गरे, केही पनि उत्तर आएन, किनभने उनीहरूको अगाडि उनीहरूले चाहेको जस्तो उत्तर प्राप्त गर्न सकेनन्। अनि अन्तमा उनीहरूले के सोच्यो भने, ए परमेश्वरले भन्नुभएको थियो खै भनेर उनीहरू आफ्नो आशा गुमाएको अवस्थामा पुगिरहेका थिए। अनि परमेश्वरले यशायाह 40 अध्यायको सुरुदेखि नै सान्त्वना, सान्त्वना, सान्त्वना भएर उहाँले आशाको प्रचार गर्नुभयो। र यशायाह अगमवक्ताद्वारा परमेश्वरले आफ्नो जातिलाई भन्दै हुनुहुन्छ, तिमीहरू नडराओ, तिमीहरू आत्तिनु पर्दैन, तिमीहरू जति आत्तिएको छौ त्यति आत्तिनु पर्ने आवश्यकता छैन। र परमेश्वरले उनीहरूलाई बारम्बार उत्साह दिनुभयो। एक ठाउँमा परमेश्वरले यसरी भन्नुभएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुभएको छ। परमेश्वरले आफ्नो जातिलाई भन्नुभयो, पर्ख, मेरो समयमा म सबै कुरा ठिक गर्छु, तिमीहरूलाई मैले पुनर्स्थापित गर्छु, तिमीहरूको कष्ट, पीडा, दुःखको समय सकिन्छ, तिमीहरूको लागि थुप्रै इनामहरू राखेको छु, तिमीहरूको लागि थुप्रै आशा छ, तिमीहरूको रमाउने कारण एकदम धेरै छ, तर पर्ख, केही समय म दण्ड दिन्छु र दण्डको साथो म तिमीहरूलाई पुनर्स्थापित गर्छु। र परमेश्वरले आफ्नो बारेमा उनीहरूलाई धेरै कुराहरू भन्नुभयो, मैले बोलेको म गर्छु, तिमीहरू निराश नहो। अनि अन्तिम पदमा 40 अध्यायको, यशायाह 40 अध्यायको अन्तिम पदमा तर भनेको छ, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, फेरि हाम्रो समय आउँछ, फेरि परमेश्वरले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ भन्ने सन्देश उनीहरूलाई दियो। फेरि म फेरि पढ्छु यो खण्ड, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। तिमीहरू विभिन्न कुरामा आशा गर्यौ, तिमीहरूले भने जस्तो भएन, तिमीहरू निराश भयो। तर तिमीहरू मैले भनेको कुरामा आशा गर र तिमीहरू जवान मानिसभन्दा पनि बलियो हुन्छ। प्रिय, जब यो खण्ड पढ्छौ भने कता कता हाम्रो पनि जीवनमा यस्ता घटनाहरू भइरहेको हुन्छ। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो केही दिन अगाडि एउटा सङ्गतिमा, उहाँलाई यस्तै गाह्रो, यति तनाव, यति पीडा, यति कष्ट झेल्नु पर्यो कि उहाँलाई भित्रैभित्रै थुप्रै रोग लाग्यो। पछि रोगको उपचार पनि परमेश्वरले गरिदिनु। कतिपटक कुनै कुनै समस्या देखिने हुन्छ, कुनै कुनै समस्या नदेखिने, कुनै कुनै पीडा सेयर गर्न मिल्छ, कुनै कुनै पीडा सेयर गर्न मिल्दैन। कतिवटा रोग लाग्यो भने रोइन्छ, कतिवटा रोग यस्तो हुन्छ आँसु पनि सकिएको हुन्छ, रुने ठाउँ हुँदैन। कतिपटक हामी रुपैयाँ पैसामा कमजोर हुन्छौँ, कतिपटक हाम्रो इज्जत गइरहेको हुन्छ, कतिपटक हाम्रो आफ्नै मानिसले पनि हामीलाई इन्कार गरिरहेको हुन्छ। अयुबको पुस्तकमा एक ठाउँमा लेखेको छ, अयुबको श्रीमतीलाई अयुबको घाउहरू गन्हायो अरे।
एकदम गन्हायो, दुर्गन्ध, एकदम नराम्रो गन्हायो। जब अय्यूबको जीवनमा जब एउटा यस्तो परिस्थितिहरू आयो जहाँ अय्यूबलाई गाह्रो भयो, अय्यूबको त्यसमा गल्ती थिएन, तर त्यो परिस्थितिले घटेको घटना थियो, जुन घटनाले गर्दा श्रीमतीलाई श्रीमानको घाउ पैसा गन्हाएन। जुन बेला अय्यूब एकदम धनीमनी थिए, सबै कुरा थियो, पैसा गन्हाएन, सास घाउ के भयो? प्रिय, यो कुरा भन्दाखेरि मलाई के लाग्छ भने वास्तवमा हरेक मानिसमा केही समस्या, पीडा, दुःख, कष्ट हरेकमा छ। त्यसो भए के हामी परमेश्वरमा आनन्दित र रमाउन सक्दैनौँ? सक्दैनौँ र? सक्छौँ प्रिय हो। किनभने जब हामी ख्रीष्ट येशूमा घुँडा टेकेर विश्वास गरेका हुन्छौँ नि, परमेश्वरले हामीमा यस्तो कुराहरू हालिदिनुहुन्छ जसको शक्ति र सामर्थ्यमा हामी खडा हुन सक्छौँ, हामी उठ्न सक्छौँ, हामी लड्न सक्छौँ, हामी आफ्नो सङ्घर्षसँग लडेर हामी यस संसारमाथि विजयी हुन सक्छौँ। किनभने यस संसारलाई विजय गर्नुभएको प्रभु येशू हामी भित्र हुनुहुन्छ, हामीलाई डराउनु पर्दैन। त्यस कारणले गर्दा हामी चिलको केही उदाहरणहरू हेरौँ। किन परमेश्वरले चिलको उदाहरण दिएर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ भनेर भन्नुभएको छ। हामी केही चिलको उदाहरण हेरौँ। नम्बर 1, केही पिक्चरहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जब हामी वचन सुनेर सकेपछि हामी एउटा निष्कर्षमा के पुग्नुपर्छ भने, ए परमेश्वरले त हामीलाई कुखुरीलाई जस्तै जमिनमा रहनको लागि पखेटा दिनुभएको होइन, परमेश्वरले हामीलाई आकाशमा उड्नको लागि के दिनुभएको? कतिपटक हाम्रो जीवन क्रिस्चियन हो, बाइबल पढेछु, प्रार्थना गरेछु, सङ्गति गएको छु, दशांश दिएको छु, वचन बोलेको छु, वर्सिप गरेको छु, बाजा बजाएको छु, म त ठिक छु। कतिपटक हामी कुखुरी जस्तै हुन्छौँ भित्रबाट अनि बाहिरबाट चिल भएको जस्तो देखाउँछ। फेरि कता कता कुखुरीलाई पनि कहिलेकाहीँ आक्रमण गर्यो भने उडेकै हुन्छ, पखेटा पनि हुन्छ फेरि, अनि हेर्ने मान्छे पनि झुक्किन्छ। तर होइन प्रिय, कुखुरी जहिले पनि कहाँ हुन्छ? कहाँ हुन्छ? जमिनमै हुन्छ। तर चिल जहिले पनि कहाँ हुन्छ? आकाशमा। फरक त्यो हो। पवित्र आत्माको शक्ति र सामर्थ्यमा जब हामी येशू ख्रीष्टलाई घुँडा टेकेर विश्वास गरेर जब हाम्रो क्रिस्चियन जीवन पक्का क्रिस्चियन जीवनको लिकमा मार्गमा अगाडि बढ्छौँ भने हामी कहिले पनि हरेस खाँदैनौँ। हो, केही समयको लागि हरेस होला, तर अन्तमा त्यो हरेसलाई जितेर हामी अगाडि बढ्न सक्ने क्षमता प्राप्त गरेका छौँ। आमेन। हामीले 1 नम्बरमा हेरौँ, चिल बलियो र साहसी हुन्छ। चिलको विशेषता एकदम राम्रो छ। ऊ कस्तो हुन्छ? बलियो र साहसी हुन्छ। चिल कसरी बलियो हुन्छ? हेर्दाखेरि त 3.5-4 किलो 5 किलोको जति मात्र छ, तर चिल कसरी बलियो हुन्छ त फेरि? त्यसको केही विशेषता छ। यस कारणले गर्दा चिलको उदाहरण परमेश्वरले दिनुभयो। आफूभन्दा लगभग 2 गुणा बढी भार उठाएर उड्न सक्ने क्षमता हुन्छ चिल। हुरी बतासमा सजिलै गरी धेरै माथि र लामो समयसम्म उड्न सक्ने क्षमता राख्छ। आफ्नो शरीरको तौलभन्दा आफूभित्र लुकिएको क्षमतामा बढी भर पर्ने क्षमता हो। चिलले मेरो तौल यति छ, म यति मात्र गर्छु भनेर भन्दैन। उसले आफ्नो तौल हेर्दैन। चिलले जहिले पनि आफूभित्र जुन उसको लुकेको क्षमता हुन्छ, उसले आफ्नो क्षमतालाई राम्रोसँग चिनेको हुन्छ। उसले आफ्नो क्षमता अनुसार भार उठाउँछ। यस कारणले गर्दा ऊ आफूभन्दा बढी भार उठाउन सक्ने क्षमता बोकेको हुन्छ। अनि हामीले परमेश्वरको वचनमा हेर्छौँ, यहाँ परमेश्वरको वचन पनि मैले उल्लेख गरिदिएको छु।
एफिसी 6:10 पदमा लेखेको छ भने, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। आमेन। पैसाको बलमा बलवान हुने भए मान्छे अमेरिकामा गएर डिप्रेसनमा पर्ने थिएनन्, स्पेनमा गएर डिप्रेसनमा पर्ने थिएनन्, अस्ट्रेलियामा गएर डिप्रेसनमा पर्ने थिएनन्। सबै सुख सुविधा छ, सबै सुख सुविधा छ, तर संसारका सबै कुरा छ र जोसँग प्रभुको शक्ति र सामर्थ्य हुँदैन नि, ऊ एकदम कमजोर हुन्छ। हेर्दाखेरि त एकदम फेसबुकमा त राम्रै वाल हुन्छ होइन, त्यसपछि स्टेटस पनि गतिलै हुन्छ, भ्युज पनि धेरै आएको हुन्छ, उसले प्रचार गरेपछि उसको बारेमा निकै चर्चा हुन्छ। बाहिरी रूपमा हेर्दाखेरि त ऊ त कता कता चिल जस्तै लाग्छ, तर वास्तवमा भित्रबाट ऊ चिल भएको हुँदैन। यस कारणले गर्दा ऊ डिप्रेसनमा जान्छ। तर प्रिय हो, जो प्रभुमा बलियो हुन्छ नि, जो प्रभुमा बलियो हुन्छ नि, डिप्रेसन लागेकोलाई आफ्नो गवाहीद्वारा डिप्रेसनमा पडेका मान्छेलाई पनि भन्छ, उठ, प्रकाशमान हो, तैँले येशू ख्रीष्टलाई विश्वास गरेको छ, उठ, त कुखुरी जस्तो बस्ने होइन, बसेर नाटक गर्ने होइन उडेको जस्तो, उठ, तेरो ठाउँ पृथ्वी होइन, कहाँ हो? आकाश। प्रिय, प्रभुको शक्ति र सामर्थ्यमा बलियो भएका मान्छेले संसारको लडाइँ लड्दैन, उसले आत्मिक लडाइँ लड्छ। संसारको लडाइँ त दुई चारवटा खुरापाती दिमाग लगाएपछि सजिलै जितिन्छ, तर परमेश्वरको राज्यमा संसारको खुरापाती चल्नेवाला छैन। त्यहाँ त सबै छर्लङ्ग हेर्नुहुन्छ, उहाँले हृदयको जाँच गर्नुहुन्छ। यस जब हामी हृदयमा परमेश्वरको शक्ति र सामर्थ्य बोकेका हुन्छौँ नि, प्रिय हो, हाम्रो अगाडि जस्तो सुकै ठुलो मान्छे आए पनि हामी त्यो मानिसलाई विजयी दृष्टिकोणले हेर्न सक्ने क्षमता राख्छौँ, कोहीसँग पनि डराउँदैन। आमेन। अर्को चिलको विशेषता हामी हेर्छौँ, धैर्यवान र दूरदृष्टि। चिलको अर्को गुण के छ भने मानिसको भन्दा 4-5 गुणा बढी टाढा र स्पष्टसम्म देख्न सक्ने हुन्छ। 5देखि 8 किलोमिटरसम्म टाढाको वस्तु देख्न सक्छ, आफ्नो निशानाबाट नअल्मली शिकार गर्छ। यस कारणले गर्दा धेरै माथि, लगभग 4-5 किलोमिटर माथि उडिरहेको चिलले पानीभित्र भएको माछालाई हेर्न सक्छ, त्यसको खुबी हुन्छ। अनि उसले 4-5 किलोमिटर माथिबाट माछालाई हेरेपछि उसको ध्यान माछादेखि टाढा जाँदैन, जबसम्म उसले शिकार गर्दैन। उसको नजर कहाँ हुन्छ? हामी क्रिस्चियनहरू जब मण्डलीमा कुनै पनि कुराको निर्णय गर्छौँ नि, बाटोमा गएर चेन्ज हुनु हुँदैन। बाइबल पढ्दाखेरि प्रभुसँग कुनै पनि निर्णय गर्छौँ नि, फेरि फेसबुक हेरेपछि निर्णय चेन्ज हुनु हुँदैन। पवित्र आत्माले हामीलाई उत्साहित गरेपछि संसारको मान्छेको जीवनशैली हेरेर निराश हुनु हुँदैन। हाम्रो निशाना परमेश्वरले देखाइसकेपछि आफ्नो निशानातर्फ जोडसँग लम्किँदै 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 अगाडि पुग्नुपर्छ। किनभने हामी जब निशानातिर अगाडि बढिरहेको छ भने हामी एउटा विजेता जस्तो, लडाकु जस्तो, मैले जितिसकेको छु भन्ने दृष्टिकोणले अगाडि बढ्नुपर्छ। किनभने येशूमा हाम्रो विजय निश्चित छ। आमेन। यस कारणले गर्दा भजन सङ्ग्रह 62:5 र यशैया 30:15 जो मैले उल्लेख गरेको छु यहाँ हेर्न सकिन्छ। र यशैया 30:15 भजन सङ्ग्रह 62:1-5 पढ्यो भने त्यहाँ तुलना गर्न सकिन्छ। यहाँ यशैया 30:15 लेखेको छ, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुरा चाह। केमा शक्ति मिल्छ?
केमा शक्ति मिल्छ? मौन धारणमा। तर हामीलाई त बोल्ने बानी यति छ, माइक पाउन पाए छैन, बोल्न सुरु गरेपछि अन्त कहाँ हुनेवाला छ थाहा? हामी आँखाले कुनै पनि कुरा हेरेपछि आँखा नदुखेसम्म छोड्नेवाला छैन, चाहे जे होस्। प्रिय हो, जब प्रभुको आत्मा हामीभित्र आएर कुनै पनि कुराको लागि निशाना तोकिदिनुहुन्छ, दर्शन दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, वरदान दिनुहुन्छ, हाम्रो हृदयमा पवित्र आत्माको छाप लागेको छ भने हामी परमेश्वरमा एउटा निर्णय गरेर हामीले निशाना तोकेका हुन्छ। प्रभु, मैले यो पुरा नगरेसम्म मेरो आँखा कहीँ पनि जानेवाला छैन, मेरो जिब्रो कहीँ पनि जानेवाला छैन, मेरो खुट्टा कहीँ पनि जानेवाला छैन। मेरो शिकार यो हो, म आफ्नो शिकारलाई तपाईँको शक्ति र सामर्थ्यमा पुरा गरेर मात्र यताउता हिँड्छु। फेरि हामी निर्णय गर्नुपर्छ। हो, फेसबुक हेरिरहने मानिसलाई एकैचोटि फेसबुक छोडेपछि ऊ डिप्रेसनमा जान्छ। यो कुरा मैले भनेको होइन, WHO विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार डिप्रेसनमा जाने एउटा प्रमुख कारण मोबाइलको लत। र यसो हाम्रो फेस हेर्दाखेरि कता कता त्यो लत भएका व्यक्तिमध्ये हामी पनि यहाँ कुर्सीमा विराजमान छ, हामी विराजमान छ। किनभने हामीलाई संसारको रमाइलो wall, views, post, like, share, नाना भाँतीको इलेक्ट्रोनिक मिडिया के के हो के के सबै कुरा गरिसकेपछि आफै एक्टिङ गर्न सुरु गर्ने, फेरि सबै भ्याइसकेपछि के पनि बाँकी छैन। अब कतिचोटि त्यो गर्ने च्याम्पियन भएका हामी मध्ये कतिजना छौँ? र प्रिय, आज परमेश्वरले भन्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, तिम्रो जीवनमा तिम्रो भ्युजभन्दा मेरो भ्युज इम्पोर्टेन्ट छ। तिमी मान्छेको बिचमा सेयर हुन चाहन्छौ, मैले संसारको बिचमा तिमीलाई सेयर गर्छु। मान्छेको लाइकको पछि तिमी जान्छौ, म तिमीलाई लाइक गर्छु। प्रिय हो, यदि यो पक्का निर्णय गरेर यदि हामी अगाडि बढ्छौँ भने प्रभुको शक्ति र सामर्थ्य हामीलाई दिनुहुन्छ। र जब यो कुर्सी छोड्छौँ नि, हामीले मौन धारण सुरु गर्छौँ। एका बिहानै प्रभुको आत्माले उठाउनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, उठ, म तिमीसँग कुराकानी गर्न चाहन्छु। जब प्रभुसँग कुराकानी गरेपछि नि कसैको कुरा पनि मन पर्दैन, किनभने सबै खोक्रो कुराहरू हुन्छ। प्रिय हो, इलेक्ट्रोनिक मिडियामा भएको खोक्रो कुरा सुन्नुभन्दा बिहानै उठेर पवित्र आत्माको आवाज सुनेर जुन हामीलाई आशा र शक्ति प्राप्त हुन्छ नि, त्यो कुनै पनि कुराले प्राप्त हुनेवाला। आमेन। यस कारणले गर्दा चिलको जस्तै चरित्रलाई हामीले निर्माण गर्ने कोसिस गर्नुपर्छ। तेस्रो, चिल कठोर र मायालु हुन्छ, प्राय आफ्नो जोडीसँग जीवन भइरहने हुन्छ। अब यो भन्दाखेरि कतिको जोडीमा समस्या छ भने म एकदम हजुरहरूलाई नम्र भएर के भन्छु भने, जे भयो भयो, पास्ट is past, future येशूको हातमा छ। तपाईँको जीवनलाई सुन्दर बनाउने रङ येशूमा छ। हो, हामीले हाम्रो जीवनलाई रङ्न खोज्दाखेरि कता कता मिस्टेक भयो, ओके, नो प्रब्लम। र येशूको रङ जब लाएपछि यस्तो उहाँले रङ्ग्नुहुन्छ, पुरानो सबै कुरालाई डिलिट गरेर उहाँले सबै कुरा नयाँ गरिदिनुहुन्छ। आत्तिनु पर्दैन, डराउनु पर्दैन। यस कारणले गर्दाखेरि चिलको अवस्थालाई हेर्दाखेरि हामीले जब प्रभुसँग सङ्गत गरेर जिउँछौँ नि, हामीले उहाँलाई बिच बाटोमा कहिले पनि धोका दिनेवाला छैन। यो निर्णय गर्नुपर्छ हामीले पनि चिलको जस्तै। यस कारणले गर्दा चिल प्राय आफ्नो जोडीसँग जीवन भइरहन्छ। आफ्नो बच्चालाई उड्न सिकाउनको लागि गुडदेखि नै उसले एउटा समय आएपछि बाहिर धकेलिदिन्छ, बडो कठोर हुन्छ। जब उड्ने बेला हुन्छ चिल, ऊ मान्दैन। गुडमा बसेपछि कसलाई त्यो गुड छोड्न मन लाग्छ? किनभने नरम हुन्छ त्यो गुड, गुड पनि नरम नरम हुन्छ। अनि चिलले के गर्छ भने जब चिलले के गर्छ भने, परमेश्वरको वचनमा यो कुरा लेखेको छ। चिलले कसरी गर्छ अघि हामीले हेऱ्यौँ। चिलले के गर्छ भने, व्यवस्थाको पुस्तक हजुरले पढ्नु होला, यसलाई म पढेर नै सुनाइदिनेछु। जब यो पढ्छौँ भने यहाँ चिलको चित्रण राम्रोसँग स्पष्ट रूपमा दिएको छ। यो खोज्नको लागि खासै हामीलाई धेरै कसरत गर्नु पर्दैन, मैले यहाँ दिइसकेको छु, तर हजुरले गुगलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। व्यवस्था 32:11-12 पदमा गुँडलाई हल्लाएर आफ्नो बचेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाई बचेराहरूलाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देवता थिएन। को थिएन? विदेशी देवता थिएन। विदेशी देवता बडो डरलाग्दो हुन्छ, विदेशमै लगेर छोडिदिन्छ। तर हाम्रो परमेश्वरले कहिले पनि बिच बाटोमा धोका दिनु हुनेवाला। अनि गरुडले जब आफ्नो बच्चालाई ट्रेनिङ दिन्छ नि, उसले ट्रेनिङ दिने क्रममा आफ्नो बच्चालाई गुडदेखि धकेल्छ अनि बिस्तारै बिस्तारै फ्याट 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 गर्छ। अनि उसलाई गाह्रो भयो भने फेरि तल गएर आफ्नो बच्चालाई उसले फेरि छेक्छ, छोड्छ, फेरि तल गएर उसलाई बोक्छ। बिस्तारै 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 चिलको बच्चा मजाले उड्न सक्ने क्षमता तयार गर्छ। अनि आमाले फेरि अथवा उसको आमा बुवा जो भए पनि उसले खासै वास्ता गर्दैन। अब उड्ने सक्ने क्षमता विकास गरिसकेपछि उसले आफ्नो आफ्नो बाटो। यस्तो हो चिलको तौर तरिका। प्रिय हो, हाम्रो पनि जीवनमा परमेश्वरले कतिपटक जानेर कहाँ फालिदिनुहुन्छ? कष्ट र दुःखको भट्टीमा। जसरी शद्रक मेशक अबेदनगोलाई, दानियललाई सिंहमा, दाउदलाई बेइज्जत हुनको लागि, आफ्नै छोराले लखेट्नको लागि, साउल राजाले भालाले मार्नको लागि, योसेफलाई आफ्नै परिवारको सदस्यले बेच्नको लागि, यस्ता थुप्रै परिस्थितिमा परमेश्वरले हामीलाई पनि छोडिदिनु। यस कारणले गर्दा चिलको जस्तो यदि स्वभाव हामीले बोकेका छौँ भने हामीले बुझ्छौँ, ए परमेश्वरले मलाई बलियो गर्नको लागि के गर्नुभएको रहेछ? छोड्नु भएको रहेछ कष्टको भट्टीमा। यसैले प्रिय हो, यदि हामी कष्टको भट्टीमा छौँ भने नआत्त्यौँ, परमेश्वरले हामीलाई ट्रेनिङ दिँदै हुनुहुन्छ। ट्रेनिङ पछि समय फेरि हाम्रै हो। आमेन। सफलतामा परमेश्वरले एक दिन अवश्य पुर्याउनुहुन्छ। यस कारणले गर्दा चिलको चरित्र कठोर र मायालु, प्राय आफ्नो जोडीसँग सँगै रहने, आफ्नो बच्चालाई सिकाउनको लागि गुँडदेखि बाहिर धकेल्ने र आफ्नो बच्चालाई स्वस्थ र सफा खानेकुरा जुटाइने गर्दछ। माछा सर्प र उसको एकदम मनपर्ने शिकार हो। सर्पलाई जब चिलले माथि हावामा लैसकेपछि सर्पको केही पनि पावर चल्नेवाला। प्रिय हो, धेरै पटक हामी सर्पसँग डराउँछौँ र शैतानलाई केसँग तुलना गरिएको छ? सर्पसँग। तर प्रिय हो, परमेश्वरको वचनमा एकदमै स्पष्ट छ, परमेश्वरको शक्ति र सामर्थ्यमा यदि हामी निरन्तर अगाडि बढेका छौँ भने हामीलाई नाश ल्याउने शैतानिक योजनाहरू, हामीलाई कमजोर गर्ने शैतानिक शक्तिहरू, हामीलाई खसाउने थुप्रै गाह्रो परिस्थितिहरूलाई परमेश्वरले एक दिन हामीद्वारा नै तीमाथि विजय ल्याउनुहुन्छ र जुन श्राप हामीलाई परेको हुन्छ, हाम्रो श्रापलाई परमेश्वरले आशिषमा परिवर्तन गरिदिनुहुन्छ। जसले हामीलाई दुःख दिएको हुन्छ, त्यो दुःखले हाम्रो जीवनलाई सफलताको बाटोमा डोर्याउनु भएको हुन्छ। आमेन। यस कारणले प्रिय हो, हामी नडराउँ, हामी उठौँ यो समयमा र हामी प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। प्रभु, आज हामीले तपाईँको वचनलाई अध्ययन गऱ्यौँ। तपाईँले किन हाम्रो जीवनलाई चिलसँग तुलना गरेर आशा दिन चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ प्रभु। पिता, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा अन्तर्विन्ती प्रार्थना गर्दछौँ। तपाईँको आशामा रहिरहनको लागि हामीलाई शक्ति र सामर्थ्य दिनुहोस्। तपाईँको आशामा अगाडि बढिरहनको लागि पवित्र आत्माको अभिषेक खन्याउनुहोस्। कतिपटक प्रभु हाम्रो जीवनमा थुप्रै निराशा, कष्ट, दुःख, पीडा, बेइज्जत यस्ता धेरै कुराले भरिएको हुन्छ। तर प्रभु आज तपाईँको वचनमा हामीलाई स्पष्ट प्रकारले भन्नुभएको छ, तपाईँले विगत दिनहरूमा जति हामीले अप्ठ्यारो कुराको सामना गऱ्यौँ त्यो हाम्रो लागि तपाईँको अनुशासनमा रहेर जिउनको लागि एउटा ठुलो शिक्षा थियो प्रभु। प्रभु तपाईँको शिक्षामा रहेर हुर्किनको लागि हामीलाई ती अवस्थामा तपाईँले छोड्नुभयो, तर तपाईँले हामीलाई कहिल्यै पनि त्याग्नु भएन। धन्यवाद प्रभु। आज हामी तपाईँको वचन सुनेका छौँ, यो वचनद्वारा हाम्रो जीवनलाई आशिषित तुल्याउनु भएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा गर्दछौँ, आमेन।